जीवन जसलाई हामीले शरीर भनेर सम्झिरहेका छौँ, यति शरीर मात्रै जीवन होइन। यो भौतिक शरीर बाहिर छ, जो एक जालोको रूपमा छ। जस्तो कि यो ध्यान हल भनेर हामीले बाहिरबाट जो देख्छौँ त्यो त ध्यान हलको छानो र पर्खाललाई देख्छौँ। हाम्रो आफ्नो घर भनेर हामीले जुन घरलाई देख्छौँ त्यसको त हाम्रो छानो र पर्खाललाई देख्छौँ। छानो पर्खाल घर होइन। घर त त्यसभित्र जो भ्याकेन्ट खाली ठाउँ छ त्यो घर हो, त्यो घर हो। र हामी खाली ठाउँलाई घर भन्दैनौँ, बाहिरबाट देखाउँछौँ यो मेरो घर, भित्रबाट देखाउँदैनौँ यो मेरो घर भनेर। त्यस्तो हेर्नुहोस्, यो बाहिर यस्तो पर्खाल सबै छ, छानो छ, हामी बाहिरबाट हेरेर यो ध्यान हल भन्छौँ। यहाँभित्र आइसकेपछि यसलाई हामीले घरको रूपमा लिँदैनौँ। वास्तविक घर यो हो, यसको आत्मा, यो घरको आत्मा यहाँ छ। बाहिरको के हो भन्दा स्केलेटन, अस्थिपञ्जर हो। बाहिरको ग्रिड भन्छ अङ्ग्रेजीमा, GRID grid. बाहिरको ग्रिड हो, यानि जाली छ, त्यो जालीमा सिमेन्ट छडहरूको जाली छ, त्यसमा सिमेन्ट बालुवा मिश्रित भएर बनाइएको छ। त यस्तै यो मनुष्य शरीर पनि हामीले जसलाई म भनेर भनिरहेका छौँ, त्यो म भन्ने तत्त्व बाहिरबाट हामीले यो मेरो घर भने जस्तो हो। हामीले भनेको म, हामीले हाम्रो शरीरलाई देखेर म भनेका हौँ र हामीलाई कसैले लाखा राखिदिएको नाउँलाई हामीले म भनेका हौँ। कुरो राम्ररी बुझ्नुहोला। त यो के हो भने ग्रिड हो, जाली। जालीलाई हामीले घर भनेका छौँ। त्यो जालीभित्र को बस्छ हामीलाई थाहा छैन। त्यो जालीभित्र को बस्छ हामीलाई थाहा छैन। जालीभित्र जो बस्छ हो त्यो म होला, तर हामीलाई थाहा छैन। समस्या यहाँनिर परेको हो। र यहाँनिर समस्या पर्दाखेरि यी सबै अप्ठ्याराहरू सिर्जना भएका हुन्। विभिन्न विभिन्न खाले जो अप्ठ्यारा सिर्जना भए, दुःख आयो, व्यथा आयो, तनाव आयो, क्रोध आयो, कलह आयो, इच्छा चाहनाहरू पूर्ति भएनन्, अप्ठ्याराहरू परे, सप्ठ्यारो जिन्दगीको बाटो हिँडेन। यो सबै जति भयो, हामीले जेलाई म भनेका छौँ, जो स्केलेटन हो, जो ग्रिड हो, जो जाली हो, त्यसलाई म भन्नुको कारणबाट भएको हो। वास्तविक म थाहा भएन, वास्तविक म को हो त्यो थाहा भएन, होइन त? त्यहाँभित्र हामी प्रवेश गरेनौँ।